विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 7 मा रहेको हाम्रो पृथ्वीबाट सुरुका जम्मा चारवटा पाठका अभ्यासहरू गर्नेछौँ। पहिलो पाठ रहेको छ पृथ्वीको दैनिक गति र वार्षिक गति। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरेका छन्। आउन सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ परिभ्रमण र परिक्रमण भनेको के हो? परिभ्रमण पृथ्वीले एकै ठाउँमा अडिएर फिरफिरे झैँ दैनिक एक फन्को घुम्ने आधारलाई अक्ष भनिन्छ। पृथ्वी अक्षमा उडिएर घुम्ने कामलाई परिभ्रमण भनिन्छ। यसलाई पृथ्वीको दैनिक गति पनि भनिन्छ। पृथ्वीको यो दैनिक गतिले गर्दा 24 घण्टाको एक दिन हुन्छ भने पूर्वतर्फ पहिले बिहान हुन्छ तथा वर्ष, महिना र दिन गणना गर्न सजिलो हुन्छ। त्यसैगरी परिक्रमण पृथ्वीले आफ्नो कक्षमा रहेर सूर्यलाई वरिपरिबाट परिक्रमा गर्ने कार्यलाई परिक्रमण भनिन्छ। यसलाई पृथ्वीको वार्षिक गति पनि भनिन्छ। यसबाट वर्षको गणना गर्न सकिन्छ, साथै ऋतु परिवर्तनमा पनि प्रभाव पार्दछ। ख नम्बर प्रश्न, पृथ्वीमा दिन र रात कसरी हुन्छ? पृथ्वी सुन्तला आकारको भएकाले सूर्यबाट आएको प्रकाश पृथ्वीको सबै भागमा एकैपटक पर्दैन। एक पटकमा सूर्यतर्फ फर्केको आधा भागमा मात्र प्रकाश पर्छ। प्रकाश परेको भागमा दिन हुन्छ, प्रकाश नपरेको बाँकी आधा भागमा रात हुन्छ। पृथ्वी फिरफिरे घुमे जस्तै एक ठाउँमा अडिएर फनफनी घुमिरहेको हुन्छ। यसलाई पृथ्वीको दैनिक गति भनिन्छ। यसरी पृथ्वी घुमिरहने भएकोले पृथ्वीको सबै ठाउँमा पालै पालो उज्यालो पर्दै जान्छ र दिन हुँदै जान्छ। दिन भएका ठाउँमा क्रमशः रात पर्दै जान्छ। ग नम्बर प्रश्न, पृथ्वी गोलाकार नभएर फल्याक जस्तो चेप्टो भएको भए के हुन्थ्यो होला? पृथ्वी गोलाकार नभएर फल्याक जस्तो चेप्टो भएको भए सबै ठाउँमा सूर्यको प्रकाश पुग्दैनथ्यो। यसले गर्दा जहाँ जहाँ सूर्यको प्रकाश पुग्दैनथ्यो त्यहाँ सधैँ रात मात्र हुन्थ्यो होला। घ, नेपालमा ऋतु कतिवटा हुन्छन्, नाम लेख्नुहोस्। नेपालमा ऋतु 6वटा हुन्छन्, ती निम्न छन्: वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर। ङ नम्बर प्रश्न, ऋतु परिवर्तन हुनका मुख्य कारणहरू के के हुन्? ऋतु परिवर्तनको मुख्य कारण पृथ्वीको वार्षिक गति हो। त्यस्तै पृथ्वी जहिले पनि आफ्नो अक्षदेखि 23.5 डिग्री ढल्किएको हुन्छ। साथै सूर्यलाई परिक्रमा गर्दा एकै दिशाबाट ढल्किएर अघि बढ्छ। त्यसैले सूर्यको किरण कहिले उत्तरी गोलार्धमा सिधा पर्छ त कहिले दक्षिणी गोलार्धमा सिधा पर्छ। उत्तरी गोलार्धमा सूर्यको किरण सिधा परेका बेलामा त्यहाँ ग्रीष्म ऋतु हुन्छ। त्यसै समयमा दक्षिण गोलार्धमा हिउँद ऋतु हुन्छ। त्यसको 6 महिनापछि सूर्यको किरण दक्षिणी गोलार्धमा सिधा पर्छ। यस बेला दक्षिणी गोलार्धमा ग्रीष्म ऋतु हुन्छ भने उत्तरी गोलार्धमा हिउँद ऋतु हुन्छ। च, अक्ष र कक्षमा के भिन्नता छ? पृथ्वीले एकै ठाउँमा अडिएर पङ्खा वा फिरफिरे झैँ दैनिक एक फन्को घुम्ने आधार अक्ष हो भने पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा हिँड्ने बाटो पृथ्वीको कक्ष हो। पाठ 2, पृथ्वीको धरातलीय स्वरूप। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बरको प्रश्न रहेको छ, किन पृथ्वीको सतह एकै नासको छैन, कारण दिनुहोस्। पृथ्वीको बाहिरी सतहलाई धरातल भनिन्छ। यहाँ पानीको भाग र जमिनको भाग रहेको छ। जमिनको सतह एक नासको छैन। स्थल सतहमा समतल मैदान, पहाड, हिमाल, बेसी, उपत्यका, उच्च समस्थली रहेका छन्। यिनको निर्माण प्रक्रिया र स्वरूप विभिन्न कारणले परिवर्तन भइरहने हुँदा पृथ्वीको सतह एक नासको छैन। ख नम्बर प्रश्न, पहाडका प्रकारहरू लेख्नुहोस्। पहाडका प्रकार: मोडदार पहाड, ढिके पहाड, ज्वालामुखी पहाड, अवशिष्ट पहाड। ग, मैदानका फाइदाको सूची बनाउनुहोस्। मैदानका फाइदा: उर्वर माटो भएकाले कृषि उत्पादन बढी हुन्छ, यातायात र सञ्चारको विकास गर्न सजिलो हुन्छ, बस्ती बसाल्न तथा सहर विकास गर्न अनुकूल हुन्छ, उद्योग धन्दा स्थापना गर्न सहज हुन्छ, जनसङ्ख्या घनत्व बढी बस्न सक्ने क्षमता हुन्छ, सिँचाइ सुविधा सजिलै विकास गर्न सकिन्छ, व्यापार र आर्थिक गतिविधि विस्तारका लागि उपयुक्त हुन्छ। घ, अवशिष्ट पहाडको परिचय दिनुहोस्। नरम चट्टानले बनेको पहाड खिएर बनेको पहाडलाई अवशिष्ट पहाड भनिन्छ। पहाडको सतहलाई लामो समयसम्म नदी, हिमनदी, वर्षाको पानी, वायु आदिले बिस्तारै खियाउँदै जान्छन्। हजारौँ वर्षपछि खिई नसकेको कडा भाग बाँकी रहन्छ। यही नै अवशिष्ट पहाड हो। यस्ता पहाड होचा हुन्छन्। ङ, किन अग्ला होचा देखिए तापनि ढिके पहाड चुचुरो परेका हुँदैनन्, कारण दिनुहोस्। पृथ्वीको भित्री भागमा तातो र लेदो पदार्थ छ। यसका कारण जमिनको भित्री भागमा हलचल पैदा हुन्छ। यस्ता हलचलबाट जमिनको सतह एक्कासी माथि उठ्ने वा भाँसिने हुन्छ। दायाँ बायाँको जमिनभन्दा माथि उठेमा ढिके पहाड बन्छ। त्यसैगरी दायाँ बायाँको जमिन भाँसीमा बीचको जमिन पहाडका रूपमा रहन पुग्छ। त्यसैले ढिके पहाडमा चुचो परेका हुँदैनन्। च नम्बर प्रश्न, पृथ्वीको अधिकांश भाग जलमण्डलले ढाकिएको छ, कारण दिनुहोस्।
पृथ्वीको करिब 71% भाग जलमण्डलले ढाकेको छ। जलमण्डलमा महासागर, सागर, ताल, खाडी, नदी आदि पर्छन्। यसरी पृथ्वीको अधिकांश भाग जलमण्डलले ढाक्नुका कारण निम्न छन्। पृथ्वीको सतहको धेरै भागसम्म समुद्र, महासागर, नदी, ताल आदि जलस्रोतहरूले ओगटेका छन्। पृथ्वीको बनावटमा गहिरा महासागर र फराकिला समुद्र क्षेत्रहरूको प्रभुत्व छ। पृथ्वीको उत्पत्तिका क्रममा पानी ठूलो मात्रामा जम्मा भई सतहमा फैलिएको छ। गुरुत्वाकर्षणका कारण पानी तल्लो सतहमा जम्मा भई विशाल जलक्षेत्र बनेका छन्। पाठ 3, धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्व। अभ्यासका सबै प्रश्नका उत्तर समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, क्षयीकरण भनेको के हो? भूकम्प, ज्वालामुखी जस्ता आन्तरिक तत्त्व र नदी, हावा, हिमनदी, वर्षा, वनस्पति र जीवजन्तुका गतिविधि जस्ता बाह्य तत्त्वका कारण पृथ्वीको सतह नासिँदै, गल्दै वा खिँदै जाने काम वा प्रक्रियालाई क्षयीकरण भनिन्छ। ख नम्बर प्रश्न, पृथ्वीको सतहको भूस्वरूपमा नदीले कसरी परिवर्तन ल्याउँछ? नदी अग्लो स्थानबाट सुरु भएर होचो स्थानतर्फ बग्छ। भिरालो सतहबाट बग्दा जमिनले सुरुको अवस्थामा आफ्नो मार्गमा भएका चट्टानलाई बिस्तारै खियाउँदै बगाउँछ। नदीको यस्तो खियाउने कार्यले गर्दा नदी किनारमा पहिरो जान्छ। जमिन खिएर गहिरा गल्छी र बेसीहरू बन्छन्। समथर सतहमा पुगेपछि नदीको वेग कम हुन्छ। नदीले ल्याएका वस्तुहरू बगाउन सक्दैनन् र नदीले सँगै बगाई ल्याएका पदार्थलाई त्यहीँ छोडिदिन्छ, जसले गर्दा त्यहाँको भूभाग अग्लो हुँदै जान्छ। नदीले मलिलो माटो विशाल मैदान पनि बनाउँछ। यसरी पृथ्वीको सतहको भूस्वरूपमा नदीले परिवर्तन ल्याउँछ। ग, भूकम्पले पृथ्वीको सतहमा कस्तो परिवर्तन ल्याउन सक्छ लेख्नुहोस्। भूकम्पले पृथ्वीको सतहमा विभिन्न खाले परिवर्तन ल्याउन सक्छ। भूकम्पका कारण जमिन चिरा पर्ने, खाडलहरू बन्ने, पहिरो जाने र जमिनको सतह माथि उठ्ने जस्ता धरातलीय परिवर्तनहरू देखा पर्दछन्। घ नम्बर प्रश्न, पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन ल्याउन क्रियाशील आन्तरिक र बाह्य तत्त्वहरूको सूची तयार पार्नुहोस् र प्रत्येकको एक एकवटा तत्त्वको व्याख्या गर्नुहोस्। पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन ल्याउन क्रियाशील आन्तरिक तत्त्वहरू निम्न छन्। भूकम्प, ज्वालामुखी। ज्वालामुखीको व्याख्या। ज्वालामुखी विस्फोट हुँदा जमिन मुनिबाट पग्लेको चट्टान, खरानी र धुवाँ निस्कन्छ। यसरी ज्वालामुखी विस्फोट हुँदा बाहिर निस्केका पदार्थहरू थुप्रिएर पहाडको निर्माण हुन पुग्छ। यस्तो म्याग्माले नदीको बाटो थुनिदिएमा तालको निर्माण हुन्छ। साथै होचो भूभाग तथा खोजहरू पुरेर अग्लो बनाइदिन्छ। पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन ल्याउन क्रियाशील बाह्य तत्त्वहरू नदी, हावा, हिमनदी, वर्षा, वनस्पति र जीवजन्तुका गतिविधि। वर्षाको व्याख्या। वर्षाको पानीले जमिनमा धुलो र नरम चट्टानलाई बगाएर नदीसम्म पुर्याउँछ। यसले बिस्तारै जमिन कमजोर बनाउँछ। धाजाहरूमा वर्षाको पानी छिरेर पहिरो जान्छ। यस क्रियाले पृथ्वीको धरातलको स्वरूपमा नियमित परिवर्तन गराइरहेको हुन्छ। पाठ 4, धरातलीय स्वरूप र मानव बीचको सम्बन्ध। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बरको प्रश्न छ, भूस्वरूप अनुसार मानिसको जीवनशैली फरक फरक हुन्छ भन्ने कुरा उदाहरणसहित स्पष्ट पार्नुहोस्। मानिसको जीवनशैली भूस्वरूप अनुसार फरक फरक हुन्छ। प्रकृति र मानिस बीचमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। प्राकृतिक अवस्था अनुसार मानिसले आफूलाई अनुकूल बनाउँदै गएको हुन्छ र सोही अनुसारका गतिविधि र संस्कृतिको समेत निर्माण गरेको हुन्छ। मरुभूमि क्षेत्रका मानिसले त्यहाँको बलौटी जमिनमा हिँड्ने शैली जानेका हुन्छन्। पहाडी क्षेत्रका मानिस उकालो ओह्रालो हिँड्न अभ्यस्त हुन्छन्। जाडो ठाउँका मानिसले बाक्लो लुगा लगाउँछन्। समुद्र, ठुला नदी र ताल क्षेत्रमा बस्ने मानिसहरूले पौडी खेल्न, डुङ्गा चलाउन र माछा मार्न जानेका हुन्छन्। तसर्थ मानिसको जीवनशैली भूस्वरूप अनुसार फरक फरक हुन्छ। ख, हावापानीले मानव जीवनमा कस्तो प्रभाव पार्छ उदाहरण दिनुहोस्। धरातल अनुसार जमिनको होचो सतहमा गर्मी र उच्च क्षेत्रमा चिसो हावापानी पाइन्छ। यसैले मानव जीवनमा हावापानीको प्रभाव परेको हुन्छ। चिसो क्षेत्रमा बसोबास गर्ने मानिसहरू चिसोबाट बच्न निरन्तर तातो पानी र चिया पिउने, बाक्लो लुगा लगाउने गर्छन्। गर्मी ठाउँमा बस्ने मानिसहरू चिसो पदार्थ खान्छन् र पातलो लुगा लगाउँछन्। मैदानी क्षेत्रमा घना बस्ती हुन्छ भने पहाडी क्षेत्रमा छरिएको बस्ती हुन्छ। यसरी हावापानीले मानव जीवनमा कुनै न कुनै किसिमको प्रभाव पारेको हुन्छ। ग नम्बर, शेर्पाहरू हिमाल चढ्नका लागि विश्व प्रसिद्ध हुनुको कारण लेख्नुहोस्। मानव जीवनमा धरातलीय स्वरूप र हावापानीले प्रत्यक्ष प्रभाव पारेको हुन्छ। शेर्पाहरू हिमालको भूस्वरूप र हावापानीमा सानैदेखि अभ्यस्त रहने हुनाले हिमाल चढ्नका लागि विश्व प्रसिद्ध हुन्छन्। घ नम्बर प्रश्न, हिमाल, पहाड र तराईका घरका स्वरूपहरू फरक फरक हुनुका कारणहरू उल्लेख गर्नुहोस्। तराईका घरहरू काठ बढी उपलब्ध हुने कारणले काठ र बाँसबाट निर्माण गरेका हुन्छन्। सर्प, लामखुट्टे र डुबानबाट बच्न घरहरू खम्बा उठाएर अग्लो बनाउने गरिन्छ। त्यस्तै पहाडी क्षेत्रमा धेरै पानी पर्ने भएकाले छानो भिरालो राख्ने, ढुङ्गा माटो बढी पाइने हुँदा तिनीहरूको प्रयोग गरी घर बनाउने आदि कार्य गरिन्छ। त्यस्तै हिमाली भेगमा पानी कम पर्ने, हिउँ पर्ने कारण घरका छानाहरू माटा, ढुङ्गा र काठले छाउने, जाडो हुने भएकाले घरको गारो बाक्लो बनाउने, झ्यालहरू कम र साना बनाउने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको हाम्रो प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो मेहनत र हौसलाका लागि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।